नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई स्पेसल्ली योगा फर ओस्टियोपोरोसिस भन्ने बिमारको बारेमा यो भिडियोमा केन्द्रित रहनेछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसल्ली मैले आजको भिडियोमा यो भिडियोमा ओस्टियोपोरोसिस भनेको के हो, यो ओस्टियोपोरोसिस का लक्षणहरू के के हुन् र यो के के कारणले गर्दा ओस्टियोपोरोसिस हुन्छ र यसलाई चाहिँ हामीले कम गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर यो भिडियोहरू पूर्ण रूपमा एउटा प्याकेजको रूपमा लिएको छु। त्यसकारणले तपाईँले यो अन्तिमसम्म हेरेर चाहिँ मलाई साथ दिनुहुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। अब ओस्टियो भनेको चाहिँ हाडलाई भन्छ, पोरोसिस भनेको चाहिँ साना साना प्वालहरू, हड्डीमा साना साना प्वालहरू हुन्छ भने त्यसलाई हामीले ओस्टियोपोरोसिस भनिन्छ। जस्तै तपाईँहरूले मौरीको चाकामा साना साना प्वालहरू हुन्छ नि, हनीकम भनेर भन्छ नि, त्यस्तै साना साना दुल्का जस्तो हुन्छ, त्यसलाई हामीले भनिन्छ ओस्टियोपोरोसिस भनेर भनिन्छ। अब यो ओस्टियोपोरोसिस हुने कारणहरू के के हुन् भन्दा हाम्रो चाहिँ मेन कारण भनेको उमेरको कारणले गर्दा, हाम्रो एज हुँदै गयो भने त्यो कारणले हुन्छ, जेनेटिक्सको कारणले गर्दा हुन्छ। त्यसै गरी फेरि हाम्रो शरीरमा क्याल्सियमको मात्रा कमी भयो, भिटामिन डीको मात्रा कमी भयो, त्यसपछि गएर मिनरलको काम कमी भयो, स्पेसल्ली बोन डेन्सिटी मिनरलहरू शरीरमा कम भयो, त्यो कारणले पनि हुनसक्छ। यदि चेकअप गर्ने हो भने पनि थाहा हुन्छ। र त्यसपछि फेरि अरू कारणहरूमा हामीले ल्याक अफ एक्सर्साइज, एक्सर्साइजहरू हामी कम गर्छौँ, बसिराख्छौँ एकै ठाउँमा। त्यसै गरी फेरि महिलाहरूको यसमा चाहिँ मेनोपजको टाइममा र त्यस्तै अवधिमा पनि एस्ट्रोजनको मात्रा चाहिँ शरीरमा के अरे कमी भयो भने पनि, एस्ट्रोजन कम भयो भने पनि यो कम हुन थाल्छ। हाम्रो शरीरमा चाहिँ कार्टिजोल अथवा नेगेटिभ हर्मोन बढ्यो भने पनि त्यस्तो बेलामा चाहिँ हाम्रो बोनमा चाहिँ ओस्टियोपोरोसिस हुनसक्छ। स्पेसली हामीले चाहिँ रातिको बेलामा नसुत्ने, दिउँसोको बेलामा सुत्ने गर्ने भने हाम्रो बोनले पनि उल्टो नेगेटिभ रेस्पोन्स दिन थाल्छ। त्यही भएर चाहिँ हाम्रो सुत्ने काम भनेको चाहिँ हाम्रो बोनलाई चाहिँ एउटा पुनर् इनर्जाइज गर्ने, डिजेनरेस अथवा त्यसलाई मर्मत गर्नेको कार्य हुन्छ, त्यो कार्य पनि कम हुन थाल्छ। त्यसले विभिन्न कारणले गर्दा, विभिन्न रिजनले गर्दा चाहिँ हामीलाई यो ओस्टियोपोरोसिस हुनसक्छ। यसका लक्षणहरूमा चाहिँ हामीलाई यसलाई साइलेन्ट बोन किलर पनि भनेर भनिन्छ। यो चाहिँ एकदमै कम लक्षण हुनसक्छ। कसै कसैकोहरू अलिअलि घुँडा दुख्ने, कम्मर दुख्ने, त्यसै गरी फेरि यिनीहरू काखीहरूमा दुख्ने, हातहरू यिनी झमझमाउने दुख्ने हुनसक्छ। त्यस्तै गरी फेरि कटकट आवाजहरू आउने, विभिन्न लक्षणहरू हुनसक्छ। तपाईँले चेकअपै गर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। यो चाहिँ धेरैलाई लक्षण नदेखिन पनि सक्छ। र अर्को कुरा फेरि तपाईँहरूले यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले खानपानमा ध्यान दिनुपर्ने हुन्छ। यसको लागि भिटामिन सी चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। भिटामिन सीमा चाहिँ अम्ला खानुहोस्, त्यस्तै गरेर फेरि योगर्ट खानुहोस्, दुध दहीहरू यिनीहरूको डेरी प्रडक्टहरू खानुहोस्। त्यस्तै गरेर फेरि साइट्रस फुडहरूमा चाहिँ ओरेन्ज खानुहोस्, लेमनहरू खानुहोस्। यस्तो खानुहोस् भने पनि तपाईँले भिटामिन सी प्रशस्त पाउनुहुन्छ। भिटामिन सी भइसकेपछि भिटामिन डी चाहिन्छ, किनभने सीलाई युज गर्नको लागि डी चाहिने भएर भिटामिन डी लगभग 15 मिनट जति चाहिँ बिहानको टाइममा घाममा तापिनुहोस्। त्यसो गरेर फेरि च्याउहरू खानुहोस्, भिटामिन डीको सप्लिमेन्टहरू पनि लिन सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँले बिस्तारै भिटामिन के, भिटामिन अथवा प्रोटिन, राम्रो गुड प्रोटिन पनि खान सक्नुहुन्छ। कोदो एकदम राम्रो हुन्छ बोनको डेन्सिटीको लागि। त्यसै गरी फेरि तपाईँहरूले गुड प्रोटिनमा चाहिँ अथवा नटहरू पनि खान सक्नुहुन्छ, वालनट, के अरे आलमन्ड, आभोगाडाहरू होइन, यसरी यस्ता चिजहरूलाई तपाईँले युज गर्न सक्नुहुनेछ। त्यस्तै लेगुम खान सक्नुहुन्छ, लेन्थिल खान सक्नुहुन्छ। त्यसै गरी फेरि यो पालकको साग पनि एकदमै राम्रो हुन्छ। यिनीहरू चिजहरूलाई चाहिँ म्याग्नेसियमको लागि चाहिँ तपाईँले वाटरमेलन खानुहोस्, केरा खानुहोस् होइन, फस्फोरसको लागि पनि युज गर्नुहोस्। धेरै चिजहरू चाहिन्छ हामीलाई। इलेक्ट्रोलाइटहरू चाहिँ हाम्रो शरीरमा राम्रोसँग चाहिने भएको कारणले गर्दा हाम्रो शरीरमा चाहिने सम्पूर्ण चिजहरू खानुहोस्। र नगर्ने भनेको के हो त भन्दा बाहिरका फुडहरू, जङ्क फुडहरू नखानुहोस्, अल्कोहलिक बिभरेज नखानुहोस्, यो अरू बिभरेजहरू छन् नि त्यो CO2 ग्यासहरू हालेको त्यसलाई पनि युज नगर्नुहोस्, चिया पनि नखानुहोस्। र स्पेसल तपाईँहरूले डेली रुटिन बनाउनुहोस्। बिहानको टाइममा चाहिँ राम्रोसँग वाक गर्ने, त्यसपछि हिँड्ने डुल्ने, मनलाई शान्त गराउने, नेगेटिभ हर्मोन चाहिँ नबढाउने, साथीहरू सङ्गतहरू गर्ने, बढी मोबाइलहरू चलाएर मात्रै पनि नबस्ने, फ्रेस रिफ्रेसमेन्ट हुने।
र त्यसपछि केही योगासनाहरू पनि गर्नुहोस्। मैले सिम्पल सिम्पल योगासना, अब एउटा कुर्सी बिना पनि गर्न सक्नुहुन्छ। मैले कुर्सी सहित गर्नुहुन्छ भने सोलियस पुसअप भनिन्छ यसलाई। म छोटो छोटो देखाउँछु है, भिडियो फेरि धेरै लामो भयो भने तपाईँले आफैले भिडियो पुरा हेर्ने दिनुहुन्न, त्यसपछि मैले बनाएको त्यति मिनिङफुल पनि हुँदैन। अब यदि यो कुर्सीको सहायता मन परेको छैन भने चाहिँ यसरी सोलियस पुसअप भनिन्छ। आनन्दसँग 3-4 राउन्ड गर्नुहोस्, 5 मिनट जति गर्नुहोस्। यसले चाहिँ सुगर प्रेसरको लागि पनि राम्रो हुन्छ, यसलाई मात्रै नभएर। अब त्यस्तै गरेर फेरि तपाईँहरूले अर्को सानो प्र्याक्टिसमा यसरी कुर्सीको सहयोगले यसरी यसरी लगाएर यस्तो गरिदिने, खुम्चाउने सिधा गर्ने, विदाउट कुर्सी पनि गर्न सक्नुहुन्छ। यस्तो गरेपछि बिस्तारै एकछिन रेस्ट गरेपछि अलि एकछिन भएर रोक्ने पनि गर्न सक्नुहुन्छ। 1 यसरी, 2 3 4 5 6 इनहेलिङ। तपाईँहरूले योगा इन्टरनेसनल डे मनाइरहँदा तपाईँहरूले यी चिजहरू पनि आफ्नो डेली रुटिनमा समावेश गरिदिनुहोस्। साना साना कुराहरू यसैलाई टाइम लिएर गर्नुहोस्। त्यसपछि बिस्तारै हात यसरी केही सातेर भए पनि हुन्छ, यसरी साइडमा बिस्तारै हिँड्नुहोस्। बिहान मर्निङ वाक गर्न नभुल्नुहोला र साँझमा भए पनि यसो 10-15 मिनट भए पनि सतपाउली भन्छ, खाना खाइसकेपछि भए पनि। अब यसरी बिस्तारै बसेर गर्ने योगासना म सिकाउँछु। अब बिस्तारै बसेर गर्ने आसनामा तपाईँहरूले एउटा यो बटरफ्लाई गर्नुहोस्, एउटा राम्रो हुन्छ यो पनि। हिप एरियालाई स्पेसली ओस्टियोपोरोसिस भनेको चाहिँ हाम्रो कम्मरको पछाडिको एरिया, हिपको एरिया र हातको नाडीको एरियालाई टार्गेट गरेको हुन्छ। त्यही चिजमा चाहिँ ध्यान दिनुहोस्। यसरी अगाडि झुक्नु छ झुक्नुहोस् थोरै। मेरो चाहिँ खास यो उद्देश्य भनेकै के हो भन्दा तपाईँहरूले योग गर्नुहोस्, केही न केही जानेको कुराहरूलाई चाहिँ सेयर गर्ने, एउटा मोटिभेट गर्ने, सबैभन्दा तपाईँहरूलाई मोटिभेसनको लागि 1। अब बिस्तारै तपाईँहरूले यसरी दाहिने साइडबाट सुत्नुहोस् र बिस्तारै दुइटै खुट्टालाई यसरी, यो एकदमै राम्रो हुन्छ। यो हस्तपादङ्गुष्ठासनाको भेरिएसन हो। यो औँलालाई यस्तै अगाडि देखाइदिनुहोस् तपाईँलाई, यो जमिनबाट तल नउठाउनुहोस्, तर्क तन्काएर यसरी कुनै योगा बेल्ट छ भने योगा बेल्ट युज गर्नुहोस्, नत्र यसैलाई युज गरेर ल बिस्तारै म थोरै थोरै देखाउँछु है। अब यस्तै दुईवटा खुट्टामा चाहिँ पालै पालो यसरी यत्तिकोमा 1 2 3 4 5 6 7 8 9 10 गर्दा फेरि बिस्तारै 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै दुइटै खुट्टाले पनि यसरी 3-4 पटक यत्तिकोसम्म। यसलाई पनि 3 पटक जति गरिदिनु होला है। मैले छोटो छोटो धेरै भिडियो लामो हुन्छ भनेर यसरी सुप्त बद्ध कोणासना गर्नुहोस्। खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, हेल्दी रहनुहोस्।
यो योगाको महाअभियानमा चाहिँ साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। त्यति तपाईँहरूको एउटा सेयर, एउटा लाइक र कमेन्टले चाहिँ मानिसलाई नयाँ भिडियो बनाउनलाई मोटिभेट गर्छ, प्रेरित गर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।